बसिरहनु भएकोलाई सबैलाई दार्जिलिङ स्पेसल अपरेसन ग्रुपको तर्फबाट नमस्कार जनाउन चाहन्छु। र आज दार्जिलिङ को एसओजी ग्रुपले चाहिँ टोटल 258 फोन चाहिँ डिस्ट्रिब्युट गर्यो, जुन चाहिँ 150 चाहिँ रुरल जोन खोरीबारी, नक्सलबारी र फाँसीदेवामा चाहिँ 150 फोन चाहिँ हामीले अलरेडी थानालाई पठाएर उहाँहरूले डिस्ट्रिब्युट गरिसक्नु भएको छ। र 108 चाहिँ आज हामीले यस हलमा आज हामीले डिस्ट्रिब्युट गरौँ न। टोटल मान्छे त आउनु भ्याएन, कतिजना मान्छे उहाँहरूले चाहिँ पर एसपी अफिसमा आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र तपाईँहरूको च्यानलको माध्यमबाट म के भन्न चाहन्छु भने, जसले पनि जीडी गर्नुहुन्छ आफ्नो फोन हराएर जीडी गर्दा चाहिँ जुन आइइएमआई नम्बर हुन्छ, इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी नम्बर हुन्छ, त्यो नम्बर चाहिँ 555 गरेर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँको भुल हुँदैन। र हामीले चाहिँ के फेस गर्दैछौँ भने कसैले 13 डिजिट मात्रै लेख्नु भएको हुन्छ, कसैले 17, कसैले 16 लेखेको हुन्छ र 555 लेख्नु भएको छ भने चाहिँ त्यो पर्फेक्ट नम्बर हुन्छ, तपाईँको भुल पनि हुँदैन। र अर्को कुरा के हुँदैछ भने तपाईँले जुन बट्टाबाट नम्बर हेरेर आइइएमआई नम्बर चाहिँ जीडी गर्दा लेख्नुहुन्छ, त्यसमा आइएमइएसआई भन्ने नम्बर पनि हुन्छ, जो चाहिँ 40बाट स्टार्ट भएको हुन्छ। कतिले आइएमइआई नम्बरमा त्यो 40 भएको स्टार्टबाट भएको नम्बर चाहिँ लेखिएको हुन्छ। र तपाईँहरूलाई भन्न चाहन्छु कि आइएमइआई नम्बर चाहिँ तिनवटा डिजिट मात्रै हुन्छ, एउटा 86बाट स्टार्ट भएको हुन्छ, एउटा 35बाट स्टार्ट भएको हुन्छ, एउटा 911 हुन्छ, जो चाहिँ प्रायः बाहिरको डिभाइसमा चाहिँ 911 भएको डिजिट हुन्छ। यो तिनवटा नम्बरमा चाहिँ हेरेर 15वटा डिजिट 555 गरेर लेख्नु भएको छ भने चाहिँ भुल हुने मौका चाहिँ कम्ती हुन्छ। र अर्को चाहिँ हामीले फेस गरेको प्रब्लम के छ भने तपाईँले जीडी गर्नुहुन्छ नि, जीडी गर्नु जाँदाखेरि चाहिँ तपाईँहरूले जुन तपाईँको हराएको मोबाइलको सिम हुन्छ नि, त्यो सिमको नम्बर चाहिँ कन्ट्याक्ट नम्बरमा लेख्नु भएको हुन्छ, जो चाहिँ पछाडि गएर तपाईँले त्यो सिम चाहिँ निकाल्नु हुँदैन र त्यो सिम चाहिँ 2 महिनापछि कम्पनीले अर्को मान्छेलाई त्यो सिम इस्यु भएको हुन्छ। र हामीले फोन पाइसकेपछि कन्ट्याक्ट गर्दा चाहिँ त्यो मान्छेको नम्बर चाहिँ होइन त मेरो फोन हराएको थिएन, बा बङ्गला बोल्छ कि हिन्दी बोल्छ, अरूले पाइसकेको हुन्छ त्यो सिम। र तपाईँले जीडी गर्दा चाहिँ जो घरको मान्छे हुन्छ नि, जसले चाहिँ त्यो सिम युज गर्छ कन्टिन्यू, त्यो नम्बर चाहिँ हालिदिनुहोस्। कतिजना मान्छेकोमा दुईवटा सिम हुन्छ, एउटा सिममा पैसा हाल्छ, अर्को सिममा पैसा हाल्दैन फेरि, त्यो हुँदा पनि not in service भनिदिन्छ कन्ट्याक्ट गर्दाखेरि। र तपाईँले जुन सिम चाहिँ कन्टिन्यू युज गर्नुहुन्छ, जसले पनि गर्छ तपाईँको फ्यामिलीको रिलेटिभ मान्छेले, त्यो सिम चाहिँ हालिदिनु भयो भने चाहिँ हामीलाई पछाडि कन्ट्याक्ट गर्नु चाहिँ सुविधा हुन्छ।
जसले फोन हराउँछ त्यो उनले अटोमेटिक सिम त्यही नम्बर निकाल्नु पनि त सकिन्छ, त्यो गरेको चाहिँ राम्रो हो।
सकिन्छ। हजुर, त्यो निकाल्नु भयो भने चाहिँ अझै राम्रो। तपाईँले जुन जीडी गरेको कागज हुन्छ, त्यो जीडी गरेको कागज चाहिँ तपाईँले कन्सर्न एयरटेल, भोडा, जियोको जुन कम्पनीको उयो हो त्यहाँ गएर चाहिँ त्यो जीडी कपी दिनु भने तपाईँले त्यही नम्बर पनि पाउनु सक्नुहुन्छ, त्यो पनि गर्नु सक्नुहुन्छ। तर त्यो कन्ट्याक्ट पछाडि ननिकाल्ने सिम चाहिँ तपाईँले फोन हराउँदा कन्ट्याक्टमा चाहिँ नहालिदियोस् भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
तपाईँको नाम के होला?
मेरो एसआई निर्मल कुमार प्रधान।
सबसे पूछताछ कर रहे हैं अब ये फोन कहाँ चोरी हुआ, कैसे चोरी हुआ। 70 to 80% case में लोग मुझे बता रहे हैं गाड़ी में फोन गिर गया उनका। तो इसलिए आप लोग अपने आसपास जो भी लोग हैं उनको समझाइए, एटलीस्ट गाड़ी में बैठने के समय फ़ोन ढंग से एक बार देख लें जेब में है कि नहीं, कोई बैग में रख लें, ऐसा कुछ। क्योंकि गाड़ी में बैठने भीड़ रहती है, स्लाइड कर जाता है, गाड़ी कर जाता है, पता नहीं फ़ोन कहाँ जाता है। एंड सेकेंडली जो सुनने में आ रहा है, जो सबसे ज़्यादा मैं सबसे पूछ रहा हूँ सबसे, दुकान से चोरी होता है। कहीं सामान खरीदने के लिए गए, फ़ोन रखा, बात कर रहे दुकानदार से, उठा के ले गया साइड से। ये दो मेजर कॉज बता रहे हैं फ़ोन चोरी होने का लोग, मैक्सिमम लोग। तो प्लीज़ सतर्क रहें आप लोग, और मीडिया वाले जो आप लोग उनको यही उनके माध्यम से बोल्न चाह रहे हैं कि ये दो तीन तरीका से पता लगा फ़ोन चोरी हो रहा है, तो प्लीज़ सतर्क रहें।